अहिले अर्थ मन्त्रालयको फुटेज नभेटेको कुरा अर्थमन्त्रीले नै जवाब दिनुपर्छ, भोलि प्रचण्डजीले नै जवाब दिनुपर्छ, त्यसको जवाब अरूसँग खोजेर पाइँदैन। एसपीपी गरेको कुरा खड्ग ओलीले नै जवाब दिनुपर्छ, किन पठाएको हो त्यो चिठी? ओलीजी, एसपीपीका बारेमा तपाईँले अरूसँग जवाब होइन, तपाईँले जवाब दिनुहोस् के गर्नुभयो यदि तपाईँ भोलि पनि राजनीतिमा आउने हो भने। मदन भण्डारीको हत्यारा भनेर कसैलाई आरोप लगाएर सडक पल्टाए, आज सत्तामा गएपछि पक्र्छौँ भने आज राष्ट्रपति पनि मदन भण्डारीकी श्रीमती हुँदा पत्ता लगाएको छैन। त्यसको अर्थ के हो भने हामीलाई शङ्का छ मदन भण्डारी मार्नेमा यही एमालेका जो नेताहरू सत्तामा छन् यिनै जिम्मेवार छन् भनेर। यस्तो खालि दोहोरो भूमिका खेल्छ एमाले, त्यसले गर्दा ओलीजीले जवाब दिनुपर्छ एसपीपी के हो भनेर। यस्तो काम दोहोरो काम एमाले बन्द गर्नुपर्छ। यदि जनताको राजनीति फेरि पनि ओलीजीले गर्ने भने फेरि पनि दोहोऱ्याएर भन्दैछु, उहाँका पालामा एसपीपीको चिठी गएको छ, उहाँले चाहिँ जवाब दिनुपर्छ जनतालाई। सदनमा कसले दिन्छ म जान्दिनँ त्यो कुरा, तर जनतालाई उहाँले जवाब दिनुपर्छ, एमाले जवाब दिनुपर्छ। खालि जनतालाई अर्कोतिर डाइभर्ट गरिदिने, आफू अपराध गर्ने, अर्काको टाउकोमा आक्षेप लगाउने र जनता भान्ने भन्दा सिवाय एमाले अहिलेसम्म अर्को काम गरेको छैन। चाहे त्यो मदन भण्डारी हत्याको केस भन्नुहोस्, चाहे यो एसपीपीको केस भन्नुहोस्, चाहे त्यो संसदमा लगेर एमसिसी पेश गर्ने कुरा भन्नुहोस्, यी सबै कुरामा एमाले पानीमाथिको उभानो भन्न खोज्दैछ, गल्ती उसले गर्दैछ, फेरि पनि ऊ चोखो हुन खोज्दैछ। देखाउने बेला कम्युनिस्ट देखाउनु पर्ने, मार्क्स र लेनिन माओको फोटो राख्नुपर्ने, तर यहाँ महेन्द्र दामोदर शमशेरहरूले चलाउने।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गर्न दिएको भन्दै यति बेला अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना भएको छ। उनको राजीनामा माग गरिएको छ। सीसीटीभी फुटेज उपलब्ध गराउन उनले सकेनन् र उनको बदनियत देखियो भन्दै जनतामा विद्रोहको बम विस्फोट भएको छ। आज हामी अर्थ मन्त्रालयभित्र देखिएको बिचौलिया प्रविधिदेखि लिएर बजेट निर्माणमा नेपाली जनताको विरोधलाई तपाईँ कसरी हेर्नुहुन्छ? समग्रमा आज हामी नेपालको राजनीतिमा केन्द्रित हुनेछौँ। हामीसँग राजनीतिक विश्लेषक देवी प्रसाद आचार्य हुनुहुन्छ। राजनीतिक विश्लेषक देवी प्रसाद आचार्यज्यू नमस्कार।
नमस्कार।
अब अहिले चौतर्फी रूपमा अर्थमन्त्रीको आलोचना भइरहेको छ। बजेट प्रभाव पार्न सानोतिनो व्यक्तिको चलखेल छैन भनेर एक किसिमको विरोध पनि भइरहेको छ। देशकै बजेट व्यापारीको हातमा सुम्पिए अर्थमन्त्री भनेर उनको यो विरोधलाई अथवा अर्थ मन्त्रालयभित्रको जेठ 14 गतेभित्रको त्यो रातलाई तपाईँ कसरी निहाल्नुहुन्छ? अहिले देखिएका यो उतार चढावलाई कसरी हेर्नुहुन्छ?
बडो अनौठो घटनाहरू नेपाली राजनीतिमा देखिन थालेका छन् अहिले यो विगत केही समयदेखि। यस अर्थमा अनौठो घटना कि अर्थ मन्त्रालयले बजेट बनाउने जस्तो काममा यसरी बाहिरका मान्छेहरू घुसपेट भए भनेर मान्छेले भन्नुपर्ने परिस्थिति आउनु नै दुःखद अवस्था हो। अब यसलाई कसले कसरी बुझेको छ थाहा छैन, तर जुन बजेट बनाउने नियम सिद्धान्त शास्त्रीय परम्परा छ त्यो सबैलाई लत्याउँदै जुन ढङ्गले बजेट आएको छ, अर्थमन्त्रीजीले जुन ढङ्गले बजेट बनाउनु भएको छ, बजेट बनाउने काममा जे जस्ता मान्छेहरूको प्रवेश भनेर बाहिर चर्चामा आएको छ, अनाधिकृत मान्छेहरूको प्रवेशको जुन चर्चा आएको छ, त्यसले गर्दा अब यहाँनिर के छ भने पात्र को कोलाई प्रवेश दिनुभयो त्यो त म अर्थमन्त्रीजीले जान्ने कुरा भयो।
अनधिकृत मान्छेको प्रवेश भएको छ त्यहाँ। पूर्व नायब सुब्बा रघुनाथ घिमिरे जो सिजी ग्रुपका मान्छे हुन्,
यो प्रवृत्तिसँग चाहिँ मेरो ठुलो गुनासो छ, किनभने जो जुन पदमा जो जुन जिम्मेवारीमा हुन्छ त्यसले आफ्ना जिम्मेवारीहरू संयमतापूर्वक, दृढतापूर्वक र इमान्दारीपूर्वक पालना गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। अब जुन ढङ्गका मान्छेहरूको अनाधिकृत मान्छेहरूको प्रवेशको कुरा आइरहेको छ, त्यसले गर्दा मलाई लाग्छ अर्थमन्त्रीजीले राजीनामा दिनु चाहिँ उत्तम र अन्तिम विकल्प हो जस्तो मलाई लाग्छ।
भनेपछि नेपालको अर्थ मन्त्रालय पनि बिचौलियाको प्रभावमा पर्दो रहेछ, व्यापारीको प्रभावमा पर्दो रहेछ भन्ने दृष्टान्त यो देखिएको हो पछिल्लो समय।
होइन, म देखिएको के प्रश्नै भयो नि। अब यो जुन ढङ्गको प्रवेशको कुरा आयो, त्यो ढङ्ग जुन स्पष्टीकरण आइराखेको छ अर्थमन्त्रीजीबाट, त्यो कुनै चित्तबुद्ध छैन, त्यो एउटा झारो टराई जस्तो भइराखेको छ। यदि होइन भने त्यो कसले लिकेज गर्यो, त्यो प्रवेशको चर्चा चलाउने मान्छे को हो, ती मान्छेहरूलाई पक्रेर उहाँले कारवाही गर्न सक्नुपर्थ्यो। अब यस्तो ठाउँहरूमा, महत्त्वपूर्ण ठाउँहरूमा सीसीटिभीहरू राखिएका कुराहरू छन्, त्यत्रो मुलुकले बजेट खर्च गरेर सीसीटिभी राखेको छ, ती फुटेजहरू आउनु पर्थ्यो। अब त्यो केही नदेखाइकन त्यस्ता ती फुटेजहरू मेटिएर स्पष्टीकरण आयो भन्ने खालको जुन स्पष्टीकरण आएको छ, यो चाहिँ एउटा अर्थमन्त्रीको जिम्मेवारीको कुरा भएन। अर्थमन्त्रीले गैर जिम्मेवार काम गर्नुभयो कि भन्ने आशंकालाई चाहिँ यी सब कुराहरूले चाहिँ झन् बल मिलेको छ,
होइन, बदनियत देखियो नि त अर्थमन्त्रीमाथि।
एकदमै देखियो, यसमा क्लियर देखियो।
भनेपछि बजेट निकै नै खतरनाक प्रक्रियाबाट आयो होइन? बिचौलियालाई प्रवेश गराइयो, अनधिकृत मान्छेलाई प्रवेश गराइयो, उनीहरूको अनुकूलतामा बजेट ल्याइयो,
होइन, बजेट खतरनाक होइन, बजेट खतरनाक भन्दा पनि बजेटको मान्यता के हो भने पिपुललाई, पब्लिकलाई चाहिँ राहत दिनुपर्ने खालको बजेट आउनु पर्थ्यो।
मूल्य मान्यता तोड्यो नि त, कानुन तोडियो यहाँ।
यसरी अनाधिकृत मान्छेहरूको प्रवेशले केही उहाँहरूकै भाषामा कम्युनिस्टहरूकै शैलीमा भन्नुपर्दा दलाल पुँजीवादीहरूलाई चाहिँ मलजल गर्ने तर सोझा सिधा जनतालाई ढाड सेक्ने खालको बजेट उहाँले प्रस्तुत गर्नुभएको एक दुईवटा अंशहरूबाट देखिएको हुनाले लाग्छ उहाँले यसमा बेइमानी गर्नुभयो।
किनकि करको दरहरू परिवर्तन भयो, करको दरहरू परिवर्तन भयो, निश्चित स्वार्थ समूहका लागि जनार्दन शर्माले काम गरे, त्यही त हो के प्रश्न।
होइन, निश्चय नै अनाधिकृत मान्छे पस्नुको अर्थ नै के हुन्छ भन्दा अनाधिकृत मान्छे जब प्रवेश गर्छ त्यसले अलोकतान्त्रिक काम गर्छ या मन्त्रालयको मूल्य मान्यता, अर्थ मन्त्रालयको मूल्य मान्यता विपरीत कुनै एउटा समूहलाई स्वार्थ पुरा गराउन न त्यसरी गएर अनाधिकृत रूपमा मान्छे बस्ने हो, नत्र त पस्नै जरुरी छैन नि त। अर्थ मन्त्रालयले आफ्नो सिस्टमले आफ्नो नेटवर्कले जे दिन्छ त्यो ल्याइहाल्छ।
तर
त्यो चाहिँ केही लाभ लिने समूह उहाँहरूकै कम्युनिस्ट शैलीमा भन्ने भने दलाल पुँजीपतिहरूको इन्ट्रेस्टलाई सपोर्ट गर्नका लागि नै त्यसरी अनाधिकृत रूपमा जबरजस्ती रूपमा अथवा पर्दा पछाडिबाट मान्छे पसाउनु पर्ने हो, नत्र त सिधै गरे भइहाल्यो नि। अर्थ मन्त्रालयले ट्र्याक रेकर्ड छ, पहिला सालका बजेट छन्, त्यो कुनै अनाधिकृत मान्छे पसिराख्न त जरुरी नै छैन।
अब यो विषयको छानबिन भएन भने कस्तो नजिर बस्छ नेपालको राजनीतिमा?
होइन, यो विषयमा छानबिन गर्नुपर्ने कुरा त छँदैछ। मलाई लाग्छ अर्थमन्त्रीजीले राजीनामा दिनुपर्छ, पहिलो शर्तै हो।
तर उहाँले त सीसीटीभी फुटेज पनि उपलब्ध गराउनु भएन, मेटियो भनेर भन्नुभएको छ। जनताको लागि बजेट ल्याएको छु, देशको लागि बजेट ल्याएको छु भनेर भनिरहेछ नि त अर्थमन्त्रीले।
होइन, बजेट त देशकै हो, बजेट त दलाल पुँजीपतिहरूका पक्षमा आए पनि देशैभित्रका मान्छे हुन्, त्यो आयो होला आफ्नो ठाउँमा छ। तर जुन उहाँले शपथ खाए भन्दा विपरीत ढङ्गले, जुन मन्त्रीले गर्नुपर्ने जिम्मेवारी भन्दा गलत ढङ्गले जे जस्ता मान्छेहरूको पेनिट्रेसन गराउनु भयो, उहाँले कतिसम्म गर्न सक्नु भएन भने ए अरू मान्छे पसेको छैन ल नभएदेखि तपाईँहरू हेर्नुहोस् सीसीटीभी अर्थ मन्त्रालयको भन्नसम्म उहाँले नै सीसीटीभीको प्रमाण पेस गर्नुपर्नेमा उल्टो प्रमाण खोज्न जानेलाई पनि जुन ढङ्गको उहाँहरूले जवाफ दिँदै हुनुहुन्छ त्यसले गर्दा उहाँको नियतमा खोट देखिसकिएको छ। उहाँले राजीनामा दिएर यो छानबिनका लागि बाटो खोलिदिनु चाहिँ उत्तम उपाय हो।
तर राजीनामा दिन तयार हुनुहुन्न नि त अर्थमन्त्री जनार्दन शर्मा।
त्यसमा माओवादी पार्टीको नेतृत्वले पनि जानोस्, किनभने मिलिजुली छ यहाँ, प्रधानमन्त्रीजीले पनि जान्नु पर्यो र माओवादी पार्टी जसले अर्थमन्त्री उहाँलाई पठाएको छ, विशेष गरेर यदि त्यो जनताको पार्टी हो नेकपा माओवादी भने प्रचण्डजीले पनि जवाफ दिनुपर्छ, किन त्यस्तो मान्छेलाई उहाँ राखिराख्नु भएको छ, किन गठबन्धनवाला प्रधानमन्त्रीलाई भन्नु सक्नु भएको छैन कि उहाँलाई तुरुन्तै बर्खास्त गरिदिनुहोस्, म पार्टीबाट फिर्ता बोलाउँछु।
उहाँले त एक ढिपी गर्नुभएको छ।
अरू पार्टीका मान्छेहरू अरू पार्टीले मन्त्री परिवर्तन गराउँदा पनि उहाँ दोषी अर्थमन्त्रीलाई टिकाइराख्न किन प्रचण्डजी सलवलाइराख्नु भएको छैन, यो पनि प्रश्नवाचक चिन्ह लागेको छ। अब ए माओवादी भन्ने पार्टी जनताको हो कि दलाल पुँजीपतिको हो भनेर खुट्याउने बेला आएको छ।
माओवादीले त हिजो दलाल पुँजीपति विरुद्ध सङ्घर्ष छेड्यो, वास्तवमा त त्यो रहेनछ नि त, होइन?
होइन, यो घटनाले त झन् छर्लङ्ग भएको छ। माओवादी दलाल पुँजीपतिको संरक्षण गर्ने पार्टी रहेछ, संरक्षक रहेछ भन्ने पो देखियो।
संरक्षक।
यहाँ त त्यो दलाल पुँजीपति विरोधी त होइन रहेछ, पैसा लिन नपाउन्जेली मात्रै विरोधी रहेछ, पैसा पायो दलाल पुँजीपतिबाट भने त त्यसैको संरक्षक रहेछ भन्ने देखिन्छ। अब प्रचण्डजी यही देखाएर कतिन्जेल पार्टी अगाडि बढाउन चाहनुहुन्छ, त्यो प्रचण्डजीको पनि हातमा छ।
अब जुन हिसाबले बजेट ल्याइयो त्यसपछि सीसीटीभी फुटेजको कुरा आयो, त्यो मेटियो भनेर जुन हिसाबले गैर जिम्मेवारी जवाब दिए अर्थमन्त्रीले, सीसीटीभी फुटेज उपलब्ध गराएर उनले आफूलाई सफाइ पाउने राम्रो मौका पाउँदा पाउँदै पनि सीसीटीभी छैन, मैले दिन्न, मेटियो भनेर गैर जिम्मेवारीपूर्ण जवाब दिए नि त।
यही जवाफले त उहाँ दोषी हुनुहुन्छ भन्ने हामी जस्ता सडकमा बसेका मान्छेले अनुमान गर्दैछौँ त नि। होला, आरोप त पक्ष विपक्षले लगाउला, उहाँलाई आरोप मात्रै हो कि भन्ने कुरा जुन सुरुमा चलेको थियो, अहिले उहाँले सीसीटीभी फुटेज देखाइदिएर यी छैन है अर्थ मन्त्रालयमा त्यो दिनको सीसीटीभी फुटेज हेर्नुहोस्, कसैको पनि इन्ट्री छैन अनाधिकृत मान्छेहरूको भनेर देखाइदिएको भए त उहाँ त एकदम क्लिन भइहाल्नुहुन्थ्यो नि। जब उहाँले ढाँट्दै हुनुहुन्छ सीसीटीभी फुटेज मेटियो भनेर, यसैले गर्दा चाहिँ जनार्दनजी चाहिँ गलत हुनुहुँदो रहेछ, अर्थमन्त्री गलत हुनुहुँदो रहेछ भन्ने हामीले चाहिँ त्यसरी विश्लेषण गरिराखेका छौँ। त्यसले गर्दा उहाँले राजीनामा दिनुपर्छ भन्ने यो हामी सडकमा बसेका मान्छेहरूको पनि आवाज हो।
किनकि सरकारले बनाएको कार्यविधि अनुसार त 3 महिनाको फुटेज उपलब्ध गराउनु पर्छ नि त। सरकारले बनाएको कार्यविधि विपरीत गयो अर्थ मन्त्रालय यति बेला।
होइन, कार्यविधि सरकारले नै बनाउने हो, सरकारले बनाएको जेसुकै भए पनि उहाँले जब पब्लिक पदमा बस्ने, सार्वजनिक पदमा बस्ने मान्छेहरूको कुरा के हुन्छ भने यदि उसको कार्यशैलीमा, उसको काममा कसैले प्रश्न चिन्ह निकाल्यो भने त्यसलाई चित्तबुद्ध जवाफ त दिनुपर्छ नि त जिम्मेवार मान्छेले। तर उहाँ त जुन ढङ्गले सीसीटीभी फुटेज मेटियो भन्दै हुनुहुन्छ, त्यही मेटियो भनेकै शब्दले के प्रमाणित गर्दैछ भन्दा उहाँले अनाधिकृत मान्छेहरू त्यहाँ प्रवेश गराउनु भएको थियो भन्ने कुरा चाहिँ त्यसैले पुष्टि गर्दैछ।
अब अल्टिमेट
त्यसले गर्दा उहाँको अन्तिम उपाय भनेकै के हो भने उहाँले राजीनामा दिनुपर्छ र यो घटनाको बारेमा छानबिन हुनुपर्छ।
होइन, चौतर्फी रूपमा विरोध भइरहेछ अहिले राजीनामाको माग सहित। प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसकै कुरा गरौँ, गगन थापाले राजीनामा दिनुपर्छ भनेर अडान राख्नु भएको छ, सडकको विरोधलाई पनि तपाईँले निहाल्न सक्नुहुन्छ। उहाँले यदि राजीनामा दिन चाहनु भएन, राजीनामा दिनु भएन, यो विषयमा उम्किनु भयो भने के हुन्छ त्यसपछिको अवस्था?
उम्किनु भयो भने होइन, गठबन्धनको जेसुकै मान्यता भए पनि प्रधानमन्त्रीजीलाई पनि मेरो अनुरोध छ, यदि दुई दिनभित्र प्रचण्डजीले आफ्नो मन्त्री यो विवादास्पद मन्त्रीलाई फिर्ता बोलाउनुहुन्न र अर्को परिवर्तन गर्नुहुन्न भने प्रधानमन्त्रीजीले पनि गठबन्धन भनेर यसलाई जोगाएर राख्न मिल्दैन, यसलाई कारवाही गर्नुपर्छ।
किनकि माओवादीले जे चाहे त्यही भइरहेछ नि त अहिलेसम्म। देउबा त बोल्दै बोल्नु भएको छैन,
त्यो हदमा पुगिसक्यो उहाँको जुन गल्ती छ, जुन दोष छ, यो त अक्षम्य अपराध गर्नुभएको छ उहाँले। उहाँले मात्रै सदनबाट राजीनामा दिएर मात्रै पुग्नेवाला छैन, उहाँले देश र जनताको नाउँमा हाम्रो अर्थमन्त्रीजीले के भन्नुपर्ने हो, कसरी माफी माग्नुपर्ने हो, माग्नुपर्छ। किनभने हामी धेरैले आशा गरेको, विश्वास गरेको, भरोसा गरेको युवा
होइन माफी मात्र मागेर भएन नि त, उहाँ त कारवाहीको दायरामा पर्नु भएको छ नि त।
नेता उहाँले यसरी जनतालाई धोका दिने, यस्तो झुट फरेब बोल्ने काम चाहिँ उहाँले गर्न मिल्दैन र उहाँले तुरुन्तै नै यो चाहिँ उहाँमाथि कारवाही हुनुपर्छ,
उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो एउटा पाटो भयो।
दिनुपर्छ।
तर कानुनी हिसाबले हेर्दा पनि त यो त दण्डनीय छ नि त।
कानुनी हिसाब त कानुनले गर्ला, कानुनका वकिल साहबहरूले व्याख्या गर्लान्, तर हामी सर्वसाधारण नेपालीको अथवा सर्वसाधारण जनताकै माग के हो भन्दा उहाँले गल्ती गरिसक्नुभयो। उहाँले जब सीसीटीभी फुटेज देखाउन सक्नु भएन, त्यो दागमै कुच काला आए भन्ने पत्ता भइसकेको छ, त्यसले गर्दा उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र छानबिन गर्ने काम सम्बन्धित निकायहरूले छानबिन गर्नुपर्छ।
अब जुन हिसाबले देश आर्थिक सङ्कटमा गइरहेको छ, त्यो सङ्कट बेहोरिरहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले त चेतावनी दिइसके, श्रीलङ्काको बाटोमा हामी जाने त होइनौँ भनिसके। यो परिस्थिति भइरहँदा फेरि बजेटको यस्तो विरोध भइरहँदा यसले त हामीलाई त झन्पछि झन् अधोगतितिर लग्ने भयो भनेर त्यो आशंका धेरै भएको।
होइन, बजेटको चाहिँ कुरा के हो भने कुनै एक सालको घटनाले, कुनै एउटा घटनाले देश यसरी आर्थिक सङ्कटमा फस्दैन। देश आर्थिक सङ्कटमा फस्न सिरिज अफ the mistakes अथवा सुरुदेखि नै इकोनोमिकली कन्सियस नहुनु अर्थमन्त्रीहरू भनेपछि यो के छ भने धेरै पहिलादेखि गल्ती हुँदै हुँदै, त्रुटि हुँदै हुँदै आएर अहिलेको यो अवस्था आएको हो।
अनि इकोनोमिक क्र्यास हुने स्थितिमा आइसक्यो नि त नेपालमा अहिले।
त्यसले गर्दा यसलाई सच्याउन सक्ने आधारहरू छन्। म तपाईँकै टेलिभिजन मार्फत सार्वजनिक रूपमा के भन्न चाहन्छु भने यो आर्थिक सङ्कट आउने जुन सङ्केतहरू देखिँदैछन्, जुन विदेशमा के छ भने अहिले विश्व एउटा गाउँ जस्तो भइसकेको छ। जब त्यसमा पनि साउथ एसिया त एक अर्कामा कनेक्टेड, जब श्रीलङ्कामा सङ्कट आयो, जब रुस र युक्रेनमा युद्ध हुन थाल्यो, त्यही बेलादेखि हाम्रा मन्त्रीहरू, हाम्रा सम्बन्धित निकायका मान्छेहरू चाहिँ अझै जिम्मेवारी ढङ्गले अलि सचेत भएर लाग्नु पर्थ्यो। किनभने कोरोनाले पनि अर्थतन्त्रलाई थला पारेको अवस्था थियो। त्यही बेलामा रुस र युक्रेनको युद्ध आइसक्यो, श्रीलङ्का त्यो हालतमा पुगिसक्यो भनेपछि सचेत हुनुपर्ने हो, तदनुरूपका स्किमहरू, तदनुरूपका एक्सनहरू लिनुपर्ने हो। किन लिइराख्नु भएको छैन उहाँहरू? यो चाहिँ सम्बन्धित निकायमा बस्ने मान्छेहरूले जान्ने कुरा हो। तर यो धेरै पहिलादेखि नै आर्थिक सङ्कटका सङ्केतहरू आइराखेका छन् र मलाई लाग्छ नेताजीहरूलाई फेरि पनि म अनुरोध गर्दैछु, अझै पनि सच्याउन सक्ने धेरै सम्भावनाहरू छन्, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सक्ने सम्भावनाहरू। तपाईँहरू गाडी फर्काउन नसक्ने ठाउँमा पुगेपछि अतालिनुभन्दा अहिलेदेखि नै सचेत हुनुहोस्।
अनि कसरी अर्थतन्त्रमा ट्र्याकमा आउन सक्छ? किनकि अर्थ मन्त्रालय नै बिचौलियाको चङ्गुलमा परिसकेपछि अर्थतन्त्र त ट्र्याकमा आउने त निश्चितै देखिने नि त त्यो त।
होइन, मैले त्यसको बारेमा त भनिसकेँ, जुन अर्थमन्त्री चङ्गुलमा परेको छ अथवा दलाल पुँजीपतिको हस्तक्षेप पन्जाभित्र परेको छ, त्यसलाई त तुरुन्तै बर्खास्त गर्नुपर्छ र अर्को अर्थमन्त्री
अनि बर्खास्त गरे पनि त्यो भित्रको व्यक्ति त झन् मौलाउला नि त।
लिएर आएर चाहिँ यो अर्थतन्त्रलाई कसरी गति दिने हो, अर्को नयाँ शैलीबाट, नयाँ ढाँचाबाट अर्थतन्त्रलाई गति दिने लाग्नुपर्छ। यही पुरानो शैली र ढर्राबाट यो सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन असाध्यै गाह्रो छ। त्यसले गर्दा म फेरि पनि तपाईँकै च्यानल मार्फत सम्बन्धित निकायहरूलाई अनुरोध गर्छु।
अनि उहाँले राजीनामा दिए भने भोलि बिहान बजेट त पारित भइसक्यो नि त।
होइन, बजेट पारित भएर केही बिग्रिँदैन, राज्यले फेरि पनि त्यसमा संशोधन गर्ने, सरकारले संशोधन गर्ने ठाउँहरू बाँकी नै रहन्छन्। हरेक दफाहरू कार्यान्वयन गर्ने चरणमा अप्ठ्यारो पर्यो भने सरकारले अर्को बाटोबाट पनि खोजेर त्यसरी कार्यान्वयनको चरणमा लिएर जान सक्छ। त्यसले गर्दाखेरि त्यो त्यत्रो गाह्रो कुरो होइन। गाह्रो कुरा त के हो भने नियत सफा भएको मान्छे अर्थ मन्त्रालयमा बस्नुपर्छ, अर्थमन्त्री हुनुपर्छ। नियतै खराब भइसकेपछि नीतिले केही लाग्दैन। तर यहाँ त अर्थमन्त्रीजीको चाहिँ नियत खराब देखियो, त्यसले गर्दा नियत खराब भएको अर्थमन्त्रीलाई फालेर अर्को नयाँ अर्थमन्त्री लिएर आएर, अलि नियत सफा भएको अर्थमन्त्री लिएर आएर अर्थतन्त्रलाई गति दिने काम गर्नुपर्छ।
नेपालको राजनीतिक दलहरू असफल भएको यो पनि एउटा नमुना उदाहरण हो।
राजनीतिक दल अब यसो छ, राजनीतिक दलमा त धेरै किसिमका पात्र हुन्छन्, धेरै प्रवृत्ति हुन्छन् होइन।
अहिलेको गठबन्धन पार्टीका पात्रहरू हेर्नुहोस् न तपाईँ, होइन मेन स्ट्रिम पात्रको कुरा गर्दैछु म, मेन स्ट्रिम राजनीतिक दलको कुरा गर्दैछु।
त्यसले गर्दा मेन स्ट्रिम राजनीतिक दलमा पनि सबै नराम्रा छन् भनेर आरोप लगाउन पनि मिल्दैन। तर जो जो दोषी देखेका छन् तिनलाई जोगाएर राख्ने काम चाहिँ राजनीतिक दलले गर्यो भने यिनका लागि भोलि खतरनाक अवस्था आउन सक्छ।
त्यसो भए देश अहिले कुन बाटोतिर जाँदैछ, कतातिर उन्मुख छौँ हामी? आर्थिक अवस्था देखिसकियो, न्यायपालिका देखिसकियो, कार्यपालिका देखिसकियो, सेनाको हालत देखिसकियो, अमेरिकाको प्रभावलाई हामीले नजिकबाट निहाल्न सक्छौँ। प्रधान सेनापति अमेरिका हुनुहुन्छ, शेरबहादुर देउवाको अमेरिका भ्रमणको गृह कार्य भइरहेछ। यी सब नजिक हेर्दाखेरि यसले त हामीलाई कतातिर लाँदैछ?
होइन, विदेशी प्रभावको बारेमा जुन ढङ्गको विश्लेषण यहाँ हुन्छ यससँग चाहिँ म अलि असहमत किन छु भन्दा विदेशी आफै आएर खेल्ने त होइन, हाम्रै नेताहरू जाने हो, हाम्रै नेताहरू विदेशीको गोटी बनिदिने हो।
हामीले मौका दियौँ।
सबभन्दा पहिला यी जसलाई नेता बनाएका छौँ, जो जो विदेशीका गोटी बन्छन् तिनलाई चाहिँ कसरी तिरस्कार गर्ने हो, यो कुरा चाहिँ जटिल कुरा हो। विदेशीलाई दोष दिएर ए बाबा खेल्न दिएपछि त आउँछ विदेशी। हामी पनि कुनै ठुलो देश हुन्थ्यौँ भने हाम्रो छिमेकका देशमा हामी खेल्नै चाहन्थेँ। चाइना आइराखेको छ, चाइनाले प्रत्यक्ष नै उ गरिराखेको छ, इन्डिया आइराखेको छ, जबकि चाइना पहिला त्यसरी प्रत्यक्ष रूपमा आउँदैन थियो। अमेरिका आउने स्वाभाविक हो, रसिया आउँछ, अब अरू अरू पनि शक्ति राष्ट्रहरू आउँछन्। उनीहरू आउने कुरा समस्याको कुरा होइन, समस्याको कुरा त तपाईँ उनीहरूको भरिया बन्ने कि नबन्ने समस्या त्यहाँनिर हो क्या। हाम्रा नेताहरू उनीहरूको भरिया बन्छन् भन्दैनन्, उनीहरूले भनेको इसारामा नाच्छन् नाच्दैनन्। यदि ननाचिदिने हो भने त विश्वमा कसले कसलाई आउन छेक्छ र? तपाईँ अमेरिका जान सक्नुहुन्छ, अमेरिकाको मान्छे यहाँ आउन सक्छ। तपाईँ बेलायत जान सक्नुहुन्छ, बेलायतको मान्छे यहाँ आउँछ। तपाईँ चिन जान सक्नुहुन्छ, तपाईँ चिनको मान्छे यहाँ आउँछ। एउटा उत्तर कोरियाभन्दा बाहेक अन्त त कहीँ त्यस्तो त छैन। तर अब रह्यो कुरा के भने हाम्रा नेताहरू नै बेइमान भइदिए, कुरा यति मात्रै हो। र देशको समग्र राजनीति विकृतितर्फ जाँदैछ, आर्थिक अवस्था सङ्कटतिर जाँदैछ। योबाट सचेत भएनन् भने धेरै खतरनाक अवस्था आउन सक्छ। त्यो खतरनाक अवस्था नआओस्, म आउँछ भनेर यो भविष्यवाणी गर्नु नै पनि मेरा लागि दुःखद छ।
कस्तो किसिमको खतरनाक भन्दै हुनुहुन्छ?
त्यस्तो परिस्थिति नआओस् भन्ने कुरा हो।
राजनीतिक रूपमा खतरनाक, आर्थिक रूपमा खतरनाक अथवा विविध आयाममा खतरनाक?
तपाईँलाई म क्लियर भनिदिन्छु, यो विशेष गरेर पत्रकार साथीहरूलाई पनि म भन्छु, सम्पूर्ण कुराको चुरो नै राजनीति हो। अर्थतन्त्र भन्नुहोस्, समाजशास्त्र भन्नुहोस्, सामाजिक नीति भन्नुहोस्, आर्थिक नीति भन्नुहोस्, अथवा सारा कुराहरूको जड चाहिँ कहाँ गएर थुप्रिन्छ भन्दा राजनीतिमा गएर थुप्रिन्छ।
राजनीति फेल भयो भने सबै फेल हुन्छ।
राजनीति चाहिँ मुख्य हो, भाइटल हुन्छ। राजनीतिले समाजका हरेक क्षेत्रमा तपाईँले पढ्ने स्कुलदेखि लिएर, तपाईँले गर्ने खेतीदेखि लिएर, तपाईँले गर्ने उद्योग व्यवसायदेखि लिएर, तपाईँले गर्ने श्रम गर्ने कल कारखानादेखि लिएर, मजदुरीदेखि लिएर सारा कुरालाई चाहिँ तपाईँले खाने चामलदेखि लिएर दाल नुन तरकारीदेखि लिएर सारा कुरालाई चाहिँ अन्तिममा राजनीतिले नै गाइड गरिराखेको हुन्छ। र त्यो सबै कुरा तपाईँ खोज्दै खोज्दै जानु भने त्यसको फेद चाहिँ राजनीतिमा पुग्छ। त्यो भएको हुनाले राजनीति नै विकृत हुन थालेपछि यी सबै कुरामा कमजोरी देखिनु, कमी कमजोरीहरू देखिनु, त्रुटिहरू देखिनु अस्वाभाविक भएन, स्वाभाविकै
अब अर्को विषयमा म केन्द्रित हुन चाहन्छु। अहिले एसपीपी बारे बाहिरिएको मस्यौदा गम्भीर छ भनेर प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले भनिएका छन्। अब एसपीपी बारे देउबाले संसदमा जानकारी दिनुपर्छ कि पर्दैन? यो विषयले टुङ्गो रूप किन पाएन?
होइन। एसपीबीको त मिति पनि बाहिर सार्वजनिक भएको छ, ओलीजीले नै पहिला जवाफ दिनुपर्थ्यो। प्रश्न गर्नुभन्दा पनि मेरो त कुरा के हो भने यस्तो गैर जिम्मेवार ढङ्गले नेताहरू बोल्न मिल्दैन। अहिले अर्थ मन्त्रालयको फुटेज नभेटेको कुरा अर्थमन्त्रीले नै जवाफ दिनुपर्छ, भोलि प्रचण्डजीले नै जवाफ दिनुपर्छ, त्यसको जवाफ अरूसँग खोजेर पाइँदैन। एसपीपी गरेको कुरा खड्ग ओलीले नै जवाफ दिनुपर्छ, किन पठाएको हो त्यो चिठी, किन दिएको हो स्वीकृति? त्यसले गर्दा जो चोर छ उसैका ठुला चोर गरेर यस्तो यस्तो हचुवा चाहिँ हुँदैन। खड्ग ओलीले नै एसपिपीको बारेमा जवाब दिनुपर्छ, किन गराएको हो, के भएको हो। किनभने जुन बेला चिठी गएको बाहिर सार्वजनिक भएको छ त्यो खड्ग ओली प्रधानमन्त्री हुँदा भएको छ, नत्र भने यस्तो गैर जिम्मेवार कुरा खड्ग ओलीले गर्न पनि सुहाउँदैन। भोलि अर्थ मन्त्रालयको फुटेज हराएको कुरा अब त्यही जनार्दन शर्मा र प्रचण्डजीले जवाब दिनुपर्छ। प्रचण्डजीले म अर्थमन्त्री थिइनँ भन्न मिल्न पाउँदैन, किनभने उहाँको पार्टीको प्रतिनिधि हो। त्यसले गर्दा खड्ग ओलीजीले चाहिँ जवाब दिनुपर्छ, प्रश्न होइन। मेरो कुरा चाहिँ सिधा त्यही।
होइन, अहिले त प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँले संसदलाई जानकारी गराउनु पर्यो कि परेन? नेपाली जनतालाई जानकारी गराउनु पर्यो कि परेन?
संसदलाई जानकारी गराउने कुरा त प्रधानमन्त्रीले गराउनुपर्छ, प्रधानमन्त्री बोल्लान् आउलान् देलान् होइन।
उहाँ त बोल्नु भएको छैन, बोल्दै बोल्नु भएको छैन, मौन हुनुहुन्छ।
तर अब सदनमा नै बोल्नु भएको छैन, जवाब दिने कार्यक्रम आउला के होला त्यो प्रधानमन्त्रीको सेड्युलमा आउला।
त्यसो भए एसपीपी नेपालले अस्वीकार गर्यो भनेर उहाँले संसदलाई जानकारी दिनु पर्यो कि परेन?
त्यसले गर्दाखेरि अब कुरा के छ भने प्रधानमन्त्रीको तर्फबाट अथवा गृहमन्त्री रक्षा मन्त्रीको तर्फबाट जसले जवाब दिएको होला, तर एसपीको बारेमा प्रश्न एमाले होइन, एसपीको बारेमा देशले एमालेमाथि प्रश्न गर्दैछ, किन त्यो पठाएको हो, ओलीजीले जवाफ दिनुपर्छ। यो चाहिँ जनताको माग हो, आवाज हो। म तपाईँको टेलिभिजन च्यानलबाट फेरि पनि एमालेका नेतालाई दोहोऱ्याएर भन्दैछु, ओलीजीलाई दोहोऱ्याएर भन्दैछु, ओलीजी एसपिपीका बारेमा तपाईँले अरूसँग जवाब होइन, तपाईँले जवाब दिनुहोस् के गर्नुभयो यदि तपाईँ भोलि पनि राजनीतिमा आउने हो भने। होइन तपाईँको राजनीति सिद्धिएको हो, अब तपाईँकै उत्तराधिकारीले अर्को सरकारले जवाब दिन्छ भनेर पन्छिने हो भने मलाई थाहा छैन, होइन भने तपाईँ राजनीतिमा आउने हो भने तपाईँले जवाब दिनुपर्छ, किन एसपिपीमा चिठी लेखाउनु भयो, किन सहमत जनाउनु भयो तपाईँले प्रधानमन्त्री हुँदा, त्यसको जवाब तपाईँले दिनुपर्छ।
त्यसो भए मुख्य दोषी केपी शर्मा ओली हुन् भन्दै हुनुहुन्छ तपाईँ।
यस एमालेको सरकार, त्यो बेलाको कम्युनिस्ट पार्टीको सरकार, मुख्य दोषी।
तर आज एमाले नै आरोप लगाइरहेछ अहिलेको दललाई।
जो चोर त्यसका ठुला चोर गरेर हुँदैन। यहाँ धेरै कुरा एमालेहरूले यस्तो डुएल खेलिराखेका छन्। मदन भण्डारीको हत्यारा भनेर कसैलाई आरोप लगाएर सडक पल्टाए, आज सत्तामा गएपछि पकडछौँ भने आज राष्ट्रपति पनि मदन भण्डारीकी श्रीमती हुँदा पत्ता लगाएको छैन। त्यसको अर्थ के हो भने हामीलाई शङ्का छ मदन भण्डारी मार्नेमा यही एमालेका जो नेताहरू सत्तामा छन् यिनै जिम्मेवार छन् भनेर। यस्तो खालि दोहोरो भूमिका खेल्छ एमाले। त्यसले गर्दा ओलीजीले जवाफ दिनुपर्छ एसपीपी के हो भनेर। आफू गर्ने अनि अर्कालाई सोध्ने, कसले जवाब दिन्छ? आफू मार्ने अनि अर्कातिर हत्यारा छ भनेर मासलाई अर्कातिर डाइभर्ट गरेर देश भत्काउने, यस्तो काम दोहोरो काम एमाले बन्द गर्नुपर्छ। यदि जनताको राजनीति फेरि पनि ओलीजीले गर्नु भने फेरि पनि दोहोऱ्याएर भन्दैछु, उहाँका पालामा एसपीपीको चिठी गएको छ, उहाँले चाहिँ जवाब दिनुपर्छ जनतालाई। सदनमा कसले दिन्छ म जान्दिनँ त्यो कुरा, तर जनतालाई उहाँले जवाब दिनुपर्छ, एमाले जवाब दिनुपर्छ।
त्यसो भए जनता उचाल्ने र आफू पन्छिने काम भयो होइन, त्यही भन्दै हुनुहुन्छ।
एमालेको अहिलेसम्मको गतिविधि म 10वटा गनाइदिन्छु तपाईँलाई। खालि जनतालाई अर्कोतिर डाइभर्ट गरिदिने, आफू अपराध गर्ने, अर्काको टाउकोमा आक्षेप लगाउने र जनता भाँड्ने भन्दा सिवाय एमाले अहिलेसम्म अर्को काम गरेको छैन। चाहे त्यो मदन भण्डारी हत्याको केस भन्नुहोस्, चाहे यो एसपीपीको केस भन्नुहोस्, चाहे त्यो संसदमा लगेर एमसीसी पेश गर्ने कुरा भन्नुहोस्, यी सबै कुरामा एमाले पानीमाथिको उभानो भन्न खोज्दैछ। गल्ती उसले गर्दैछ, फेरि पनि ऊ चोखो हुन खोज्दैछ। यो एमालेको रणनीति त्यागेन भने एमाले पनि सिद्धिने स्थितिमा जान्छ।
तर जनताको साथ त एमालेलाई देखियो नि त स्थानीय तहको निर्वाचनमा। तपाईँ हेर्नुहोस्,
जनताको साथ एमालेलाई होइन, जनताको साथ चाहिँ के भयो भन्दा काङ्ग्रेसभित्रको विभाजनले एमालेलाई फाइदा पुग्यो।
गठबन्धनका घटक मिले पनि एमाले त आयो नि अग्रस्थानमा।
गठबन्धनका घटक मिले पनि एमाले काङ्ग्रेसभित्रै पनि गठबन्धन गर्ने र नगर्नेमा विवाद भएकोले एमालेलाई अलिकति फाइदा भयो।
आज कङ्ग्रेस पनि विवादमा छ।
किनभने 100 छैन, म तथ्याङ्क बोल्ने हो, 126वटा स्थानीय निकाय जुन काङ्ग्रेसले पहिला जितेको थियो त्यो गुमाएको अवस्था छ काङ्ग्रेसको आन्तरिक झगडाले। त्यसले गर्दाखेरि एमालेलाई फाइदा चाहिँ त्यो चाहिँ झगडा एमालेका लागि फाइदाकारक भयो,
त्यसो भए कङ्ग्रेसको फुट एमालेको लागि फाइदा साबित भयो।
यो एमालेलाई फाइदा हो। मोरङ जस्तो जिल्लामा उसले जिल्ला समन्वय समिति बनायो भनेपछि काङ्ग्रेसको फुटले त उसलाई फाइदा भयो नि, नत्र मोरङमा उसले जित्ने कुरै थिएन। मोरङमा काङ्ग्रेसले जितेका एरियाहरू सबै गुमाए,
अब अहिले कङ्ग्रेस पनि
एउटा विराटनगर महानगर र रतुवामाई नगरपालिकाभन्दा बाहेक सबै काङ्ग्रेसले पहिला जितेका क्षेत्र सबै गुमायो। भन्नुको अर्थ त्यो गुम्नु भनेको काङ्ग्रेसको झगडाले गुमेको हो त्यो। त्यस्तै देशभरि भयो, 126-27वटा चाहिँ पहिला काङ्ग्रेसले जितेको एरिया जुन उहाँले जित्न सफल हुनुभयो त्यो चाहिँ काङ्ग्रेसको झगडाले चाहिँ उहाँलाई फाइदा
अब नेपालको राजनीतिक दलहरू जुन हिसाबले जुट्छन्, जुन हिसाबले फुट्छन्, उनीहरू आफै फुट्छन्, आफै जुट्छन् अथवा उनीहरूलाई कसैले मिलाइदिनुपर्छ? विगतलाई हेर्नुहोस्, केपी शर्मा ओली र माधव नेपालको टकरावले एमाले विभाजन भयो, एकीकृत समाजवादी जन्मियो। अहिले जसपामा विवादले गर्दाखेरि जसपा फुटेको छ, औपचारिक घोषणा हुन मात्र बाँकी छ। अब कङ्ग्रेसभित्र दुई गुट हाबी छ। अहिले कोइराला पक्षधरहरू देउबालाई मान्न तयार नभएको स्थिति पनि देखियो। यी सबलाई हेर्दाखेरि नेपालका राजनीतिक दलहरू जुन हिसाबले फुट र जुटमा आउँछन्, यसले कसलाई फाइदा गर्छ? यो कताबाट परिचालित भएको हो?
होइन। अब यो राजनीतिक दलको इतिहास चाहिँ अलि लामो भन्नुपर्ने हुन्छ। अब कम्युनिस्ट पार्टीहरूको टुटफुटको कुरा गर्नुहुन्छ भने फोरा दरबार अधिवेशन यानि कि दामोदर शमशेरको घर, कम्युनिस्ट नेपालका कम्युनिस्ट पार्टीहरूले अन्यथा नलागोस्, म यी नेपालको यथार्थ इतिहासको लेखक हुँ, मैले भनिदिन्छु आज सार्वजनिक रूपमा यो कुरालाई क्रस चेक गर्न खगेन्द्र सङ्ग्रौला भन्ने, खगेन्द्र सङ्ग्रौला हुन्थ्यो सायद वामपन्थी लेखक, उनलाई सोधे पनि हुन्छ। नेपालको राजनीतिक आन्दोलनले माओवाद मार्क्सवाद जे जे लेखे पनि महेन्द्रवादी हुन्। नेपालको कम्युनिस्ट आन्दोलन दामोदर शमशेरको घरबाट अब सञ्चालित भएको कम्युनिस्ट भएको हुनाले यो नाम एउटा छ, काम एउटा छ, त्यसले गर्दा यो बढी विभाजित छ, यो बढी विभाजित भइरहन्छ। देखाउने बेला कम्युनिस्ट देखाउनु पर्ने, मार्क्स र लेनिन माओको फोटो राख्नुपर्ने, तर यहाँ महेन्द्र दामोदर शमशेरहरूले चलाउने, शरदचन्द्र शाह भन्ने थियो त्यसले चलाउने, यहाँका कम्युनिस्ट भएकाले यी कम्युनिस्टहरू विभाजित छन्। काङ्ग्रेस के हो भने जन्मदै तिनवटा पार्टी जुटेर मिलेको काङ्ग्रेस हो। यसमा अखिल नेपाल राष्ट्रिय काङ्ग्रेस अनि नेपाल राष्ट्रिय काङ्ग्रेस, त्यस पछाडि गएर प्रजातान्त्रिक काङ्ग्रेस मिलेर प्रजा परिषद, गणेश मान्जी प्रजा परिषदको प्रोडक्ट हुनुभयो। काङ्ग्रेस जन्मदैमा धेरै खाले विचारहरू संयोजन भएर मोर्चाको रूपमा आएको हो। त्यो पहिलादेखिको जुन काङ्ग्रेसको धारा छ त्यो निरन्तर आइराखेको छ। कहिले 38 धारा भन्ने थियो, पहिला 38 समूह भन्थे, पछि 48 सालपछि आएर के अरे 36 समूह देखियो, कहिले कलकत्ता गुट र बनारस गुट भन्थे। यो चाहिँ के हो भने काङ्ग्रेस चाहिँ सुरुमा विभिन्न खाले तिन चार खाले विचार जम्मा भएर एउटा काङ्ग्रेस पार्टी बनेको हुनाले त्यो सुरुदेखि नै त्यो चिरा देखिन्छ। कम्युनिस्ट पार्टी चाहिँ मार्क्स लेनिन माओको फोटो राखे पनि मूलत महेन्द्र राजा दामोदर शमशेर, विशेष गरेर दामोदर शमशेरका घरबाट भत्ता खाएर कम्युनिस्ट पार्टी चलाएका कम्युनिस्टका नेताहरूले भएको हुनाले यो कम्युनिस्ट पार्टीमा के छ भने ब्यानर एउटा छ, नीति तल कार्यक्रम कार्यकर्तालाई पढाउने नीति कार्यक्रम एउटा छ, तर पार्टीले गर्ने कार्यनीति भन्छन् यिनीहरू, कार्यनीति चाहिँ उसको गाइडेन्समा दामोदर शमशेरको गाइडेन्समा, शरदचन्द्र शाहको गाइडेन्समा लेखेर, मरिचमानहरूले लेखेर तिनीहरूको गाइडेन्समा चलेको हुनाले त्यहाँ चाहिँ के छ भने ब्यानर एउटा ऊ एउटा छ। अब विदेशी पेनिट्रेसनको कुरा के छ भने विदेशी पेनिट्रेसन त तपाईँले देखिहाल्नु भने पहिला नेपाल कम्युनिस्ट पार्टी प्रचण्डजी र माधव ओलीजी मिल्दै मिल्दैन थिए, यता र यता थिए। तर कुनै विदेशी शक्ति यस्तो आयो, विशेष गरेर त्यो बेला चिनिया राजदूतको सक्रियता तपाईँको मिडियाहरू मार्फत सबैले हेरे हुन्छ, त्यो पुरानो फुटेज निकालेर हेरे पनि हुन्छ, त्यसले नेपाल कम्युनिस्ट पार्टी जन्माइदियो। अब त्यसले कतिन्जेल धान्न सक्यो सकेन, त्यो बाँधेको बन्धन चुडियो होला या कमजोर भयो होला, उहाँहरू फेरि फुट्नुभयो। त्यसले गर्दा यहाँ के छ भन्दा विदेशी चलखेल पेनिट्रेसन पनि छ। त्यसमाथि सबभन्दा ठुलो रोग के छ भन्दा जो अलिकति ठुलो भयो त्यसले आफ्नै साथीलाई नटेर्ने, वैचारिक रूपमा अस्पष्ट, सैद्धान्तिक रूपमा सिद्धान्त एउटा छ, गठबन्धन गाँठो भित्री बाहिरी गाँठा अरूसँग जेलिएका छन्, त्यसले गर्दा नेपाली राजनीति गज्याङ छ, त्यही गज्याङको परिणाम हो यो।
अब अहिले पूर्व माओवादीहरू फेरि एकीकृत हुन लागेका हुन्, जसपाको फुटसँगै बाबुराम भट्टराई पनि माओवादीमा आउनुहुन्छ कि भन्ने एक किसिमको आशा देखिएको छ अथवा त्यो एक किसिमको बहस छेडिएको छ।
होइन, अब के हुन्छ भने उहाँहरू आफू शक्ति केन्द्रमा नभइकन केही गर्न सक्नुहुन्न, उहाँहरूको चरित्र देखिसक्यो। उहाँहरूलाई के चाहिन्छ भने कुनै एउटा पार्टीको नाउँमा केहीको नाउँमा एउटा शक्तिमा जानुपर्छ। फुट्दै जाँदाखेरि उहाँहरू शक्ति हुन सक्नु भएन, शक्ति क्षीण हुँदै गयो, भोलि हाम्रो अस्तित्व नै नआउने हो कि भन्ने खतरा भएको हुनाले अब उहाँहरू मनमा भित्री कुरा जे जे भए पनि बाहिर चाहिँ मिलौँ र कम्तीमा जनतालाई ढाकछोप गरेर यी मिलेका छन् भनेर कार्यकर्तालाई उल्लु बनाएर चुनाव जितेर भोलि पनि नेतृत्वको रूपमा स्थापित भइराखौँ भन्ने रहर।
अब अहिले ओली विरोधी वामहरू पनि मिलिसकेका छन्।
जस्तो बाबुराम भट्टराईजी एक्लै हिँड्नु भने उहाँ रसातलमा जाँदै हुनुहुन्छ, एक्लै हिँड्ने हो भने प्रचण्डजीको पनि हालत त्यति राम्रो देखिँदैन जतिसुकै बाहिर फुर्ती लगाए पनि। त्यसले गर्दा प्रचण्डजीलाई पनि साथ चाहिएको छ, बाबुरामजीलाई पनि साथ चाहिएको छ। यदि एक्ला एक्लै हिँड्ने हो भने बाबुरामको पनि अस्तित्व समाप्त छ, प्रचण्डको पनि समाप्त छ, माधवजीको पनि अस्तित्व समाप्त छ, एमाले पनि डराइसकेको अवस्था छ। त्यसले गर्दा यो के हो भने यो जुन यिनीहरूले गठजोड गर्ने भन्दैछन् यो कुनै सैद्धान्तिक देशका लागि, उसका लागि, जनताका लागि, मुलुकको विकासका लागि केही होइन। उनीहरू आफ्नो अस्तित्व आफ्नो संरक्षण गर्नका लागि, आफू बाँच्नका लागि यो गठबन्धनको नाटक गरिँदैछ। तपाईँले भने जस्तो मैले पनि देखिराखेको छु, सुनिराखेको छु, ढाँचाकाचा हेरिराखेको छु। अन्तिममा पुराना माओवादीहरू एक दुईजना छुट्टिएर ओलीजीसँग बसेका नआइहाल्लान्, नत्र बाहेक रहेका एकै ठाउँमा हुने, अनि एमालेबाट ओलीजीसँग उछिटिएका वामदेवजीहरू माधवजीहरू पनि एउटा गठबन्धन बनाएर बस्न सक्ने सम्भावना चाहिँ नजिक नजिक देखिन थालेको सङ्केतहरू आउन थालेका छन्।
भनेपछि पुराना माओवादीहरूको पुनर्मिलन हुन सक्छ, फेरि एक भएर आउन सक्छन्।
हुन्छन् नै, नत्र यिनीहरूले बुझिसके हामी एक्ला एक्लै हुने भने हाम्रो कसैको अस्तित्व छैन। यहाँ बादल, चट्याङ, हुरी, भण्डारी के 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 हाम्रो त्यो टावरहरूमा बम पड्काउँदै हिँडेका थिए हाम्रो एनसेलसँग पैसा खाएर एनसेलकै टावर पड्काइदिएर अनि पछि एनसेलले 2 करोड उता के अरे लगे होला टावर, एनसेलको टावर पड्काइदिन हाम्रा विप्लवजीहरूले 20 करोडको राज्यलाई तिर्नुपर्ने कर मेरो त क्षति भयो भनेर एनसेलले यता राज्यसँग असुल उपर गर्यो भनेको 18 करोड नाफामा गयो। यो यस्ता यी बार्गेनिङ दलाली गर्ने सबै समूह भोलि एकै ठाउँ हुँदैछ। किनभने यिनीहरूको काम के हो भन्दा एक्ला एक्लै भयो भने अस्तित्व आउँदैन, भोलि ऊ भयो भने हिरो हुन पाइन्छ, राष्ट्रिय राजनीतिमा चमकमा आइराख्न पाइन्छ, चर्चामा आइराख्न पाइन्छ, अरू किन आउने? यहाँ देश सेस जनता केही मतलब होइन, यहाँ यिनीहरू आफ्नो लागि हो।
देश जनता मतलब भएको भए त माओवादी केन्द्रको पार्टीभित्र परिवारवाद हाबी हुन्थेन। अहिले गङ्गा दाहाल र उहाँका प्रचण्डका ज्वाइँको चर्चा भइरहेछ, माओवादी केन्द्रमा आइसक्नुभयो,
होइन। यो कम्युनिस्ट पार्टीमा के छ भने बाहिर हल्ला त गर्दैनन्, काङ्ग्रेसहरूको अरू अरूको चाहिँ बढी हल्ला सुन्छु, राप्रपाहरूको लोग्ने स्वास्नी आए के के, तर यहाँनिर के छ भने यी कम्युनिस्टहरूको माओवादीमा मात्रै होइन, तपाईँ एमालेमा पनि हेर्नुहोस् न, लोग्ने स्वास्नी लोग्ने स्वास्नी नेता छन्, धेरैका जोडी नेता छन्।
केन्द्रीय सदस्य भइसके।
तपाईँ त पत्रकार खोज्नु होला आफै, मैले किन यो छोटो समयमा यिनका नाम लिएर किन तपाईँको समय व्यर्थ गरिदिनु, तपाईँ आफै खोज्नुहोस्, त्यो एउटा डकुमेन्ट्री नै बनाए हुन्छ। तर कुरा के छ भने सडकमा चाहिँ काङ्ग्रेसहरूको चाहिँ राप्रपाहरूको चाहिँ अरू मधेसवादी पार्टीहरूको चाहिँ लोग्ने स्वास्नी भयो भने अलि चर्चा आउँछ, उनीहरू कहाँ नआउने भएर मात्रै हो। धेरै त्यस्ता परिवारवादी कम्युनिस्ट पार्टी भनेको त धेरै जसो त परिवार नै छन्। जस्तो त्यो सिन्धुपाल्चोकको नेता छ के अरे एमालेको त्यो आफू कान्ने के अरे अनुशासन समितिमा केमा थिए, उनकी स्वास्नी यता थिइन्, लोग्ने स्वास्नी नै छन्। त्यसले गर्दा त्यो उनीहरू कहाँ खासै अनौठो हो जस्तो मलाई लाग्दैन।
ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, जनताले अलि होसियारी गर्नुपर्ने बेला भएको छ। अब पेट्रोलियम पदार्थ लगायत सारा कुराको महँगी बढेको अवस्था छ। यो बेलामा खेत बाँझो राखेर बस्ने हामी जनताहरू पनि अलिअलि तरकारी सरकारी खेती भए पनि गर्न लागौँ। अलिकति यो हिँडडुलको कार्यक्रमहरू आफ्ना आफ्ना घरका निजी सवारीहरू चलाउने भन्दा पनि अलिक पब्लिक सर्भिसमा अलिकति जोड दिउँ।
र यो चाहिँ के छ भने सङ्कट आएपछि बिहोर्नु पर्ने चाहिँ हामीले हो। ठुला बडालाई त लुटेर कुटेर प्लेनबाट ल्याएर पनि धान्छन्, भोलि तपाईँ हामीलाई नै अलि सङ्कट पर्न सक्छ। त्यसले गर्दा सादा जीवन कसरी जिउन सकिन्छ त्यो बारेमा पनि एक्सर्साइज गर्दै जाउँ भन्ने मेरो सम्पूर्ण जनतामा अनुरोध छ। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।